विद्यमान तरल अवस्था, मौलिक सम्पदा तथा समुदायको रक्षार्थ गौरव गौरव हाम्रो संस्कृति, महान राष्ट्र र राष्ट्रियता बचाउन सांस्कृतिक शान्ति तथा सद्भाव र्याली। यो चाहिँ मङ्सिर 6 गते आज शनिबार 12:15 बजे पाटन दरबार स्क्वायरबाट बसन्तपुर कालभैरव मन्दिरसम्म यो पदयात्रा सुरु हुन लागिरहेको छ। अब लगभग अब र्याली छुट्नै लागेको अवस्था छ। यो मङ्गल बजार यो दरबार स्क्वायरबाट र्याली चाहिँ अब पैदल र्याली चाहिँ बसन्तपुरमा गएर चाहिँ यो कोट सभामा परिणत हुने भन्ने जानकारी प्राप्त भएको छ। हाम्रो दाजु राजमान मानवज्यूले चाहिँ नेतृत्व गरेर अब यो टोलीलाई अगाडि बढाउन लागिसक्नु भएको छ। आज चाहिँ यहाँ हाम्रो ललितपुरको मङ्गल बजार यो कृष्ण मन्दिरको प्राङ्गणबाट एउटा चाहिँ र्याली निस्किन लागिरहेको छ। यो सांस्कृतिक र्याली यो चाहिँ बसन्तपुरमा गएर चाहिँ यो कोट सभामा परिणत हुने भन्ने चाहिँ हाम्रो श्रमदाता हाम्रो राजमान आनन्दज्यूको चाहिँ अगुवाईमा चाहिँ यो र्याली निस्किन लागिरहेको छ। तपाईँहरूलाई त्यो दृश्यमा देखाउँदैछु म। विद्यमान तरल अवस्था, मौलिक सम्पदा तथा समुदायको रक्षार्थ गौरव गौरव हाम्रो संस्कृति, महान राष्ट्र र राष्ट्रियता बचाउन सांस्कृतिक शान्ति तथा सद्भाव र्याली। यो चाहिँ मङ्सिर 6 गते आज शनिबार 12:15 बजे पाटन दरबार स्क्वायरबाट बसन्तपुर कालभैरव मन्दिरसम्म यो पदयात्रा सुरु हुन लागिरहेको छ। यहाँ मानिसहरूको चाहिँ आगमन निकै बढिसकेको छ, निकै बाक्लो भइसकेको छ। यहाँनिर पर्चा पम्पलेटहरू तयारी हुँदैछ। जिम्मेवार नागरिक सुरक्षित राष्ट्र, जयन्ती पछि नेपालको बाटो शान्ति र स्थिरता, स्वाभिमानी नागरिक आत्मनिर्भर राष्ट्र, शान्ति हाम्रो शक्ति, स्थिर हाम्रो पहिचान, यस्तो यस्तो गर्दै यो प्ले कार्डहरू तयारी भइरहेको छ। यहाँ मान्छेहरूको चाहिँ आउने उपस्थित हुने क्रम पनि एकदम बाक्लिँदै गइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ।
थथे जाःगु योगदान बीपाखें व उपस्थित जूपिंपाखें गुबलें थ्व ऐतिहासिक अवसर खः, अवसरया रूपमा चाहिँ झीसं कायेमाः। दक्व चाहिँ उपस्थित जुइत हानं इनाप नं याये।
लगभग अब यहाँबाट र्‍याली छुट्ने अवस्थामा देख्न सकिन्छ। यहाँनिर शान्ति तथा सद्भावको र्‍याली। यहाँनिर विविध जात जातिहरूको आफ्नो आफ्नो कल्चर, संस्कार, संस्कृतिहरू झल्काउने खालको चाहिँ अब नृत्यहरू प्रस्तुत भइरहेको तपाईँहरूलाई म देखाउन चाहन्छु। यहाँनिर चाहिँ त्यसै गरी लिम्बू जातिहरू हुनुहुन्छ, यतापट्टि नेवार जाति को ग्रुपहरू पनि त्यहाँ आइपुग्नु भएको छ। अब यसो गर्दै यहाँ पर हाम्रो चाहिँ राई खम्बु दाजुभाइहरूको पनि अब ग्रुपहरू आइपुग्नु भयो जस्तो देख्दैछु। अब यो र्‍याली सायद अब यहाँबाट चाहिँ अब निस्किनलाई अन्तिम अन्तिम तयारीमा जस्तो देखिरहेको छु मैले। हेरौँ यता म तपाईँलाई यता पनि घुमाएर देखाउँछु अर्को साइडपट्टि। यतापट्टि हाम्रो नेवार दाजुभाइहरू पनि यहाँ आइपुग्नु भएको छ। तपाईँहरूलाई यहाँ देखाउँदैछु। यसो गर्दै यहाँनिर चाहिँ हाम्रो चाहिँ स्वतन्त्र एकदम पपुलर दाजु राजमान मानव दाजु पनि आइपुग्नु भएको छ। आज यो र्‍याली चाहिँ उहाँकै चाहिँ संयोजकत्वमा र्‍याली अब निस्किन लागेको भन्ने जानकारी प्राप्त भएको छ।